धन्यवाद छ हाम्रो सूर्य सरलाई र सबैजनालाई। हामी आज धन्यवाद दिने र्यालीमै छौँ, तर आधी चाहिँ उता गइसक्यो होला, अलिकति मात्रै बाँकी छ, यो खालको भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मौका दिनुभयो मलाई काम गर्ने। र अब म माथि गएर काम गर्छु भन्दा पनि कुरा उठाउँछु। अब काम गर्ने ठाउँमा त श्रम संस्कृतिलाई भोट मिलेको छैन, प्रतिपक्षमा रहेर काम गर्नु भन्ने खालको जनआदेश छ। अब जनताको आदेश भन्दा दायाँ बायाँ हामीले गर्न मिल्दैन, तथापि यहाँका समस्याहरूलाई समाधान गर्नका लागि म पहल गर्नेछु। किनभने सरकारको बजेट भनेको कुनै पार्टीको घरबाट लिएको पैसा होइन, सारा नेपाली जनताको भनौँ न खाइ नखाइ तिरेको ट्याक्सबाट बन्ने चाहिँ राजस्व हो। त्यसो भएको कारणले गर्दाखेरि विकासका कामहरूमा अब यता सुनसरी 1को प्रतिनिधित्व गर्दै, साथै अब श्रम संस्कृतिको अध्यक्ष भएको नाताले नेपालभरिकै कुराहरू उठाएर मैले त्यहाँनिर खबरदारी गर्नुपर्छ र त्यो सहभागिता जुटाउनेछु। र यहाँहरूले भन्नुभएको कुराहरू सबै कुरा मैले अभिलेखमा राखेकै छु। यहाँका हाम्रो बाटाहरू त्यस्तै छन् होइन, समस्या छ। अब यो एसपिपी र के के को कुरा पनि उहाँले गर्नुभएको छ, त्यसको विरुद्धमा त हामी सधैँभरि लागिराखेकै हो। यति कुरा चाहिँ तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु। म धोका दिन जान्दिनँ, म जस्तो थिएँ त्यस्तै छु, जस्तो छु त्यस्तै रहन्छु होइन। र यहाँहरूले मलाई मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सबैजना यहाँ कालाबजार बजारका साथै आसपासका सम्पूर्ण आदरणीय मतदाताज्यूहरू, म सबै अरूलाई पनि धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ नि सहभागिता जनाएका थिए। अरू सबै दलकाहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, सबै प्रतिस्पर्धी लाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हामी सबैजना जितेकै हो, हामी 26 जना थियौँ, सबैजना जितेको हो, कोही हारेको छैन यहाँ। किनभने लोकतन्त्रमा जनताको मत हार्दैन, त्यो हो। म चाहिँ अलिक पहिलो भएँ भनौँ न होइन, मत ल्याउनेमा पहिलो भएँ। त्यसो भएको कारणले गर्दाखेरि अब माथि सदनमा गएर कुरा गर्ने तपाईँहरूले ठाउँमा पुर्याउनु भएको छ, म कुरा राख्छु। तपाईँहरूको खासमा आज मैले सल्लाह सुझाव होइन मागहरू के छ भने यसो सङ्कलन गरौँ भनेर पनि आएको, तर अलिकति त्यही हो, यो बाटोहरू त्यति अब अलिकति भेउ पाउँदिनौँ हामी, अनि अल्मलिरहेछौँ, यता आधी गयो होला, आधी हामी यहाँ छौँ। तपाईँहरूसँग केही कुराहरू त्यस्तो छ भने, लेखेर ल्याउनु भएको छ भने म लगेर अध्ययन गर्छु। कुन लेभलको कुरा हो त्यो, स्थानीय तहको कि प्रदेश तहको कि सङ्घ तहको कुरा हो, त्यसलाई वर्गीकरण गरेर हामी हेर्छौँ। हामी सधैँभरि तपाईँहरूसँगै सहकार्य गरेर अगाडि बढ्नुपर्छ हामी सबैजना। म चाहिँ त्यो भन्न चाहन्छु है। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ अनि बधाई पनि छ। धन्यवाद। नमस्ते। अब हामी लाग्छौँ ल, केही छ?
होइन, शपथ यत्रो जनताको अगाडि बस्नु भइसक्यो, यही नै ग्रहण हो नि।
शपथ ग्रहण गर्नुपर्छ, हात मिलाउन। शपथ ग्रहण गर्नु पछाडि पक्का हुन्छ है। ल।
सम्पूर्ण कालाबजार निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी मात्र यहाँ बढीमा 5 मिनट उभिनेछौँ। त्यस पछाडि हामी सायद नोडातिर लाग्नेछौँ। दाजुभाइ आमा बुवाहरूको तर्फबाट हाम्रा माननीयज्यूलाई धेरै धेरै हामी बधाई दिन चाहन्छौँ। र मैले 3वटा माग राखेको छु, मैले मौखिक माग राखेँ। पहिलो माग, मलाई गोरो नबनाइयोस्, मलाई कालै छोडियोस्, किनभने यो धुलामे रोडमा हिँडेर आउँदा म सेतै भएँ, त्यही भएर हाम्रा यो धुलामे बाटाहरू चाहिँ पिच गरियोस्। दोस्रो माग, हात्ती आतङ्क, बाँदर आतङ्क छ, त्यसलाई पनि रोकियोस्। तेस्रो माग, शिक्षा, स्वास्थ्य, खानेपानी सबै छ, त्यसलाई त हजुरले बुझिराख्नु भएको छ। योभन्दा बढी मैले बोलिनँ। म उहाँलाई सानो धन्यवाद दिन गइरहेको छु है।
सरलाई, पहिलो बधाई श्रमदातालाई, पहिलो बधाई मतदातालाई, दोस्रो हर्क सरलाई, पहिलो बधाई मतदातालाई, दोस्रो हर्क सरलाई। संसद भवन छिरी रोप्नु श्रम संस्कृतिको बिउलाई। आला काँचा प्रधानमन्त्री बन्ने तर्खरमा छन् माननीयज्यू, आला काँचा प्रधानमन्त्री बन्ने तर्खरमा छन्, यसै पालि एसपीपी पास गर्ने भन्दै आछन्। सजग हुनुहोस् हर्क साम्पाङ चुपचाप भन्नेदेखि, सजग हुनुहोस् हर्क साम्पाङ चुपचाप भन्नेदेखि, जगाई राख्नुहोस् जनता सधैँ स्ट्याटस लेखी। पहिलो बधाई मतदातालाई, दोस्रो हर्क सरलाई। गपुल्लोले ऋण काटेर घिउ खाने काम गर्ला, नबोल्नेले ऋण काटेर घिउ खाने काम गर्ला, नेपालीको थाप्लोमाथि ऋणी ऋण भर्ला। सहकारी सबै ठगको पर्दाफास गर्नुहोस्, सहकारी सबै ठगको पर्दाफास गर्नुहोस्। मिठो बोल्दै गुरु मान्लान् यिनको भर नपर्नुहोस्, मिठो बोल्दै गुरु मान्लान् यिनको भर नपर्नुहोस्, माया दिँदै लोभ्याइदेलान् यिनको भर नपर्नुहोस्। पहिलो बधाई मतदातालाई, दोस्रो हर्क सरलाई। संसद भवन छिरी रोपौँ श्रम संस्कृतिको बिउलाई, संसद भवन छिरी रोपौँ श्रम संस्कृतिको बिउलाई। धन्यवाद। हजुरले केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद छ हाम्रो सूर्य सरलाई र सबैजनालाई। हामी आज धन्यवाद दिने र्यालीमै छौँ, तर आधी चाहिँ उता गइसक्यो होला, अलिकति मात्रै बाँकी छ। यो खालको।